नमस्कार, हेडलाइन प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। आज एउटा यस्तो विशेष भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु जसमा म अगाडि नै सुरुमै के भन्न चाहन्छु भने हामीले यस फाइलमा रिपोर्ट जुन एक किसिमको तयार गरेका छौँ यसमा राखिएका लगभग 8वटा बुँदाहरू छन्। ती बुँदाहरूमा कहीँ कतैबाट पनि कसैबाट परिचालित नभइकन जस्ताको तस्तै यथार्थको चुरोसम्म पुग्ने गरी हामीले यो रिपोर्ट तयार गरेका छौँ। यसमा यो बोल्दै गर्दाखेरि यो फाइलमा जे जे रेडी गरेका छौँ हामीले त्यो सम्पूर्ण कुराहरू यथार्थबाट एक चिम्टी पनि यताउता भएको छैन भनेर यहाँहरूलाई पहिले नै जानकारी गराउँछु र यसमा वचनबद्धता पनि प्रकट गर्छु। आज यो फाइलमा हामीले हिजो अस्ति भर्खरै भएका घटनाक्रमबाट टिपोट यसरी गरेका छौँ जसमा चाहिँ कुनै एउटा कार्यक्रममा कुनै एउटा समितिको बैठकमा नेपाली राजनीतिको एउटा ज्वलन्त उदाहरण भर्खरै मात्रै उदाउँदै गरेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी एकजना सांसद विनिता कठायत जसले उठाएको एउटा मुद्दा छ, त्यहाँ भनिएको एउटा कुरा एउटा लाइनमा चाहिँ कति विश्वास गर्न सकिन्छ भन्ने कुरामा यो रिपोर्ट तयार गरेका छौँ। उनले त्यो कार्यक्रममा, त्यो मिटिङमा त्यो विषयवस्तु उठ्दै गर्दाखेरि त्यो समितिको बैठकमा उनले के भनेकी छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी र विशेष गरी रवि लामिछाने, सुमना श्रेष्ठ, त्यसै गरी यतापट्टि स्वर्णिम वाग्ले अनि सोभिता गौतम जस्ता यी व्यक्तिहरूको नामै किटान गरेर उनले भनेकी छन् यो राष्ट्रिय स्वतन्त्र पार्टी र यसमा आबद्ध भएका यी नाम लिएका मान्छेहरूलाई देश निकाला गर्नुपर्छ भनेर भन्नुपर्ने तपाईहरूको विषय त्यहाँ आवश्यकता के थियो भनेर उनले त्यो समितिको बैठकमा सभापति र त्यहाँ जो जो त्यो मिटिङमा बेलुका जो जो डिनरमा उपस्थित थिए उनीहरूलाई चाहिँ त्यो मिटिङमा टार्गेट गरेर उनले भनेकी थिइन् र त्यसप्रति कसरी चाहिँ यो कुरा बाहिर आयो अथवा उनले भन्दै गर्दा त्यसमा कति पर्सेन्ट चाहिँ सत्यता छ होला या छैन पनि भन्ने विषयमा हामीले अलिकति इन्भेस्टिगेसन गर्ने कोसिस गरेका छौँ र त्यसमा चाहिँ यी 8वटा बुँदा हामीले समावेश गरेका छौँ। यसमा मैले अघि सुरुमा भनिसकेको छु, यो विषय उठाउँदै गर्दा यी बुँदाहरूमा छलफल गर्दै गर्दाखेरि र सटिकमा व्याख्या गर्दै गर्दाखेरि यी 8वटा बुँदामा मैले एक चिम्टी पनि यथार्थबाट बाहिर रहेर काम गरेको छैन र यसको पहिलो बुँदा म यहाँहरू समक्ष राख्दैछु। यसको सम्पूर्ण आशय चाहिँ रवि लामिछानेलाई देश निकाला गर्नुपर्छ भन्ने उनको जुन अभिव्यक्ति थियो त्यसमा केन्द्रित रहनेछ र पहिलो नम्बर मैले यसरी राखेको छु। वकिल दिनेश त्रिपाठी सहितका वकिलको निशानामा रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी पर्नु। नेपाली कङ्ग्रेसका निकट मानिएका दिनेश त्रिपाठी जो वरिष्ठ वकिल हुन् उनले राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने, विशेष गरी रवि लामिछानेलाई टार्गेट गरेर उनी सरकारी वकिल पनि नभएको र त्यहाँ बहस गर्नको लागि कहीँ कतैबाट पनि उनलाई निमन्त्रणा नहुँदै गर्दाखेरि म आफै पीडितका पक्षबाट यहाँ बहस गर्न जाँदैछु भनेर उनले भनेका थिए। तर उनी त्यहाँ एक हिसाबले हिन्दीमा एउटा भनाइ छ, एउटा लाइन छ जुन चाहिँ फेमस छ, बिन बुलाया मेहमान भनिन्छ, त्यही नै हुन पुगेका थिए उनी। त्यहाँ चाहिँ रवि लामिछानेप्रति प्रतिशोध साधेर उनी त्यहाँ पुगेका थिए भन्ने एक किसिमको भनाइ छ। र जस्तो यहाँको सिनारियो, राजनीतिक सिनारियो छ, जुन हिसाबले चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका यो पछि पनि आउँछ, यो बुँदाहरूमा मैले फेरि समावेश गरेको छु यो पोइन्टलाई पनि, तर यति बेला भन्दै गर्दा नेकपा एमाले र नेपाली कङ्ग्रेस लगायतका ठुला पार्टी र शीर्ष नेताहरू जसरी रवि लामिछानेमाथि लागि परेका छन्, उनलाई सकाउनको लागि उनको खेदो खनिरहेका छन्, त्यही एउटा त्यसको अर्को प्रतिमूर्ति हुन् दिनेश त्रिपाठी र यस्ता थुप्रै वकिलहरू। सरकारी वकिलको कार्यालय नै खाली गरेर काठमाडौँको जिल्ला अदालतमा जुन हिसाबले वकिलहरू प्रवेश गरे र त्यहाँ बहसमा उनीहरू सामेल भए त्यसलाई हेर्दाखेरि पनि यो देखिन्छ भनेर भन्न सकिन्छ। अर्को बुँदा छ गगन थापाको अट्टहास तर प्रमाण चाहिँ गायब। यो त तपाईँ हामी जो कोहीलाई पनि थाहा छ, बच्चा बच्चादेखि लिएर वृद्ध वृद्धासम्म सबैलाई थाहा छ कि गगन थापाले संसदमा केही थान कपी अथवा पानाहरू हातमा उठाएर रवि लामिछानेका विरुद्धका यी जति पनि प्रमाण छन् यिनीहरूले सहज रूपमा रविलाई जेल चलान गर्न मद्दत गर्छन्। प्रमाणहरू हुन्, यो सबै एभिडेन्सहरू मसँग छ, यसलाई कहाँ पेश गर्नु भनेर चिच्याएको त कसैले पनि बिर्सेको थिएन होला, छैन होला इभन आजको दिनमा पनि, र कसैले बिर्सन सक्दा पनि सक्दैन होला। त्यसरी गगन थापाले जुन किसिमले गरेका थिए त्यति मात्रै होइन, समग्र नेपाली कङ्ग्रेस विशेष गरी यी दुईजना युवा नेता भनिएका, सम्भावना बोकेका नेता भनिएका विश्वप्रकाश शर्मा र गगन थापाको जुन अट्टहास थियो त्यसलाई हेर्दाखेरि पनि यो एउटा प्रमाणित गर्ने अथवा यसलाई चाहिँ बल पुर्याउने अर्को एउटा बुँदाको रूपमा हामीले हेरेका छौँ। त्यसै गरी अर्को छ कङ्ग्रेसका धनराज गुरुङ, एमालेका ऋषिकेश पोखरेल र उनकी श्रीमती लगायतका अन्य थुप्रै उस्तै प्रकृतिका मुद्दामा आरोपित भएका आरोपितहरूलाई सहर्ष रूपमा छुट दिनु अथवा उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ आरोपितहरूलाई उन्मुक्ति दिनु चाहिँ अर्को बुँदा राखेका छौँ। ऋषिकेश पोखरेल र उनकी श्रीमतीका कुराहरू छन्। धनराज गुरुङको त प्रमाणहरू नै बाहिर आएका छन्। त्यो जुन सहकारी हो त्यसका अध्यक्षले नै प्रमाणित रूपमा चाहिँ बयान दिएका छन् कि यो धनराज गुरुङले नै लिएको ऋण हो। श्रीमतीसँगको जुन किसिमको डिभोर्सका कुराहरू छन्, डिभोर्सका कुराहरू यदि छन् भने त्यो मितिभन्दा पछाडि पनि श्रीमतीको लोन उनले तिरिरहेका छन् र आफ्नो लोन तिरिदिनको लागि अरूलाई पनि आग्रह गरिरहेका छन् भनेर त्यहाँ प्रमाणसहित त्यो उक्त सहकारीका अध्यक्षले पनि बयान दिएका थिए। त्यो बयानहरू तपाईँ हामीले हेरेका पनि थियौँ र यसमा पनि यो एउटा अर्को बलियो उदाहरण, बलियो बुँदा, यसले थप बल पुग्छ विनिता कठायतले बोलेका कुरालाई प्रमाणित गर्नको लागि भन्ने हामीलाई लाग्छ। र नम्बर 4 मा मैले राखेको छु प्रहरी प्रशासनको ज्यादती र विशेष गरी अपहेलना, जुन चाहिँ चितवनदेखि पोखरा लाने यो रातिको घटना, त्यो कसैले पनि नेपाली राजनीतिक वृत्तमा एउटा यस्तो घटना जसलाई चाहिँ कसैले पनि बिर्सन सक्दैन भन्दा फरक पर्दैन एउटा। र अर्को जुन पोखरामा डिएसपीले गरेको जुन अन्यायपूर्ण व्यवहार थियो, अमानवीय व्यवहार थियो रवि लामिछानेप्रति, त्यसलाई हेर्दै गर्दाखेरि पनि यो एउटा अर्को बल पुग्छ, अर्को एउटा चाहिँ यो बुँदामा महत्त्वपूर्ण मानिन्छ भन्दा फरक पर्दैन। विनिता कठायतले उक्त समितिको बैठकमा यत्तिकै बोलेकी चाहिँ पक्कै पनि थिएनन् भन्ने कुरालाई बल पुर्याउने अथवा मद्दत पुर्याउने, त्यसलाई प्रमाणित गर्ने अर्को एउटा बुँदाको रूपमा हामीले यसलाई राखेका छौँ। र नम्बर 5 मा छ सम्पूर्ण राज्य संरचना, विशेष गरी तिनै तहको राज्य जुन चाहिँ स्थानीयदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रीय राज्य, ती सबै केन्द्रीय सरकारसम्मका तिनै तहका सरकार र सम्पूर्ण राज्य संरचना नै लागि पर्ने एउटा राष्ट्रिय स्वतन्त्र पार्टी र विशेष गरी यसका सभापति रवि लामिछानेलाई सिद्ध्याउनको लागि भनेर हामीले अर्को एउटा बुँदा राखेका छौँ। यो हामीले जति पनि बुँदाहरू, म फेरि पनि भन्छु, जति पनि बुँदाहरू राखेका छौँ यो पहिलो पटक हामीले बोलिरहेका छैनौँ, हरेक मिडियाहरूमा आएका छन्, यथार्थको धरातलभन्दा धेरै पर छ जस्तो हामीलाई लाग्दैन। त्यसकारणले यो अहिले यति बेला यसरी चलिरहेको कारणले यसलाई यहाँ हामीले टिपोटका रूपमा, बुँदाको रूपमा राख्यौँ। यो चाहिँ सिनारियोले पनि यही देखाउँछ, रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोधमा यी बुँदाहरू राखिएका जुन पनि छन् यी सही छन्, सत्य छन्, यथार्थ छन् र 100% यथार्थभन्दा पर छैनन् भन्ने चाहिँ हामीलाई लाग्छ। र अर्को छ सम्पूर्ण राज्य संरचनाको जुन टार्गेट पोइन्ट चाहिँ रवि लामिछाने बनिरहेका छन्, यो कुरा त तपाईँ हामीबाट धेरै टाढा छ जस्तो लाग्दैन। राज्य संरचना भएभरका पुलिस प्रशासनदेखि लिएर सम्पूर्ण कुरा यो पनि बुँदामा मैले राखेको छु। तर जति पनि सांसदहरू छन्, जति पनि ठुला भनिएका पार्टी छन्, पार्टीभित्रका ठुला भनिएका शीर्ष भनिएका सांसद तथा नेताहरू छन्, यी सबैले एक रूपमा एक रूपताका साथ रवि लामिछानेको पछाडि हात धोएर लागेको गर्दै गर्दा देख्दै गर्दाखेरि पनि यो प्रमाणित हुन्छ कि रवि लामिछाने एउटै मात्र त्यस्तो मान्छे हो जसले यो देशलाई 32-35 वर्षदेखि अन्यायमा धकेलेको छ, अत्याचार गरेको छ। उसैका कारण जे जति बिग्रिएका छन्, खराबी भएका छन्, एउटै मात्र त्यसको कारण रवि लामिछाने हो भन्ने जस्तो भाष्य क्रिएट गरिएको छ, त्यो देखाइएको छ। तर यसको पछाडि गएर नितान्त रूपमा चाहिँ एउटा न्युट्रल भएर इन्भेस्टिगेसन गर्ने हो भने यहाँ थुप्रै ठुला भनिएका नेताहरू, थुप्रै सांसदहरू र पुराना भनिएका शीर्ष नेताहरू पनि फस्ने चाहिँ पक्का पक्की छ। यो झन्डै झन्डै पछिल्लो सरकार जुन गिरेको भर्खर भर्खर ढलेको सरकार छ त्यसले पनि लगभग प्रमाणित गरिदिएको थियो। यति बेलासम्म प्रचण्ड सरकारमै रहेका थिए, रवि लामिछाने गृहमन्त्री नै थिए र त्यो जति पनि कामहरू थियो त्यही ढङ्गले अगाडि बढ्दै गएको थियो भने सम्भवतः यति बेलासम्म त्यही नै हुन्थ्यो भन्ने कुरा, अथवा यी जति पनि कुराहरू हामीले शङ्का गरिरहेका छौँ त्यो शङ्कामा धेरै चाहिँ सत्यता भइसक्थ्यो, आइसक्थ्यो भन्ने कुराको अर्को प्रमाणित उदाहरण पनि बन्न सक्छ भन्ने लाग्छ। अर्को विनिता कठायतको बयानमा देश निकालाको प्रसङ्ग, यो विशेष गरी आजको भिडियोको अथवा यो विषयवस्तुको चुरो पोइन्ट हो भन्दा फरक पर्दैन। विनिता कठायतले उक्त समितिको बैठकमा आफ्ना असन्तुष्टिहरू व्यक्त गर्दै गर्दाखेरि अघिल्लो दिन जुन डिनरको कार्यक्रममा भएको थियो, जुन चाहिँ एमाले र कङ्ग्रेसका त्यहाँ सामेल नेताहरू थिए अथवा नेत्रीहरू थिए, उनीहरूले कसरी चाहिँ रासोपाको कुराहरू गरेका थिए, रासोपालाई कसरी सिद्ध्याउन सकिन्छ, विशेष गरी मैले अघि नाम लिएका फेरि एकपटक रिपिट गर्छु, सुमना श्रेष्ठ, त्यसै गरी डाक्टर स्वर्णिम वाग्ले अनि सोभिता गौतम र रवि लामिछाने जस्ता मान्छेहरूलाई देशै निकाला गर्नुपर्छ भनेर तिनीहरूले जो त्यहाँ सामेल थिए तिनीहरूले यो लाइन उच्चारणै गरेका कुराहरू आएका छन्। उनले विनिता कठायतले यो कुरा चाहिँ कन्फिडेन्टका साथ त्यो समितिमा राखेकी छन्। तपाईँहरूलाई के आवश्यकता छ, कसैलाई बाहिर पठाउनु पर्ने अथवा कसैलाई देशै निकाला गर्नुपर्ने, राजनीतिबाट हुत्याउनै पर्ने, हत्याउनै पर्ने के आइपर्यो, के गरेको छ, के बिगार गरेको छ रासोपाले, के बिगार गरेका छन् यी सांसदहरूले भनेर उनले प्रश्न नै खडा गरेकी छन्। अथवा त्यो कसैको अगाडि पछाडि होइन, आम्ने सामने भएर उनीहरूको फेस टु फेस यो प्रश्न उनले गरेकी थिइन्। भन्दै गर्दाखेरि उनी यो कुरामा कन्फिडेन्ट छिन् र उनले यो कुरा ढाँटेकी होइनन्। आफूलाई स्टन्टबाजी गर्नको लागि अथवा मिडियामा चर्चामा ल्याउनको लागि कम्तीमा यो काम उनले गरेकी होइनन् भन्ने कुरा चाहिँ उनको कन्फिडेन्ट, उनको आँखामा देख्दै गर्दाको जुन आत्मविश्वास छ त्यसले त्यही नै देखाउँछ। र अर्को छ, कङ्ग्रेस र एमाले आफ्नो सबैभन्दा ठूलो प्रतिस्पर्धी रवि लामिछानेलाई सम्झनु। कङ्ग्रेसको राजनैतिक इतिहास पार्टी स्थापनादेखि आजका मितिसम्म कति लामो समय छ। त्यसैगरी नेकपा एमाले दोस्रो ठुलो दल र दोस्रो पुरानो पार्टी, त्यो हिसाबले पनि नेकपा एमाले पनि अहिलेसम्मको राजनैतिक अवस्थामा आउँदै गर्दा कति लामो इतिहास बोकेको छ एमाले। भनेपछि यी दुईटा पार्टीले आजसम्म कतिपटक प्रधानमन्त्री पाएका छन्, कतिपटक यो पार्टीका यी दुई पार्टीका मन्त्रीहरू बनेका छन्, कतिपटक चाहिँ यो देश हाँक्ने अवसर पाएका छन्। अनि यस्ता ठुला भनिएका, पुराना भनिएका, सशक्त भनिएका, बलवान भनिएका पार्टीहरूले भर्खरै मात्रै 2 वर्ष पनि नभएको, उदाउँदै गरेको 2 वर्ष पनि नभएको एउटा पार्टी र उसको सभापतिमाथि यति धेरै चाहिँ प्रतिस्पर्धी देख्नु अथवा उक्त व्यक्तिलाई प्रतिस्पर्धीको रूपमा यति स्ट्रङ पिलर मान्नु कहाँसम्म जायज छ भन्ने कुरा अर्को प्रश्न, अर्को बुँदा हो। किनभने यिनीहरूले चाह्यो भने जुनसुकै बेलामा जेसुकै पनि गर्न सक्ने ल्याकत र ताकत दुवै राख्छन्। तर त्यो हुँदै गर्दा एउटा भर्खरै मात्रै उदाउँदै गरेको पार्टी र त्यसको एउटा अमुक एउटा व्यक्तिमाथि, एउटा नेतामाथि यति धेरै प्रतिशोध साध्नु जायज कि नाजायज, त्यो तपाईँ हामीले विश्लेषण गर्न सक्ने बुँदा हो। यसलाई मैले अर्को 7औं नम्बरमा राखेको छु। र यो लिस्टको अन्तिम नम्बर र महत्त्वपूर्ण अर्को एउटा नम्बर के पनि हो भने 12 भाइका संज्ञा पाएका सबै मिडियाले रवि लामिछानेको खेदो खन्नु। रवि लामिछानेकै भाषामा, उनकै शब्दमा नेपालमा 12 भाइ मिडियाहरू यस्ता मिडियाहरू छन् जसले चाहिँ यो देशलाई कहिल्यै पनि उँभो आउन दिएनन्, कहिल्यै पनि उक्सिन दिएनन्, यो देशको प्रगति हुन दिएनन्, सही ढङ्गले यिनीहरूले रिपोर्टिङ गरेनन्, आफ्नो कर्तव्य बिर्सिए, आफ्नो धर्म बिर्सिए, आफ्नो मर्म बिर्सिए, आफू को हुँ र के का लागि हुँ भन्ने कुरा बिर्सिए। त्यस हिसाबले यी 12 भाइले यो देशलाई कहिल्यै पनि अगाडि आउन दिएनन्, यो देश बिग्रनुमा यिनीहरूको पनि ठुलो हात छ भनेर रवि लामिछानेले भनेका थिए। त्यो भनेकै भोलिपल्टदेखि यी 12 भाइ नाम गरेका अथवा 12 भाइमा अटाएका 12वटा मिडिया, लगभग ठ्याक्कै एक्ज्याक्ट 12 भाइ भन्दै गर्दाखेरि 12जना नहोलान्, तर यी 12 भाइको संज्ञा पाएका यी मिडियाहरू जस्तो कान्तिपुरसँगको रवि लामिछानेको जे छ त्यो त देखिसक्नु भएकै छ। त्यति मात्रै होइन, प्राइम टिभीका चाहिँ ऋषि धमला जसले चाहिँ रवि लामिछानेको बारेमा दिएका अभिव्यक्तिहरू तपाईँ हामीले राम्रोसँग मनन गरेका छौँ। कैलाश सिरोहियासँगको रवि लामिछानेको जे हो त्यो देखिसक्नु भएको पनि छ। र पटक पटक कान्तिपुरबाट आएका खबरहरूमा रवि लामिछाने हेडलाइनमा, तर कहिल्यै पनि पोजिटिभ रूपमा चाहिँ त्यहाँ अटाएको अहिलेसम्म देखिएको छैन। कान्तिपुर मिडिया ग्रुपको कुनै पनि प्लेटफर्ममा, चाहे त्यो पत्रिकामा होस्, चाहे अनलाइनमा होस्, चाहे टेलिभिजनमा होस्, कहीँ कतै पनि उनी अटाएका छैनन्। इभन त्यहाँ काम गर्ने जुन कर्मचारीहरू छन्, स्टाफहरू छन्, उनीहरूले पनि रवि लामिछानेको बारेमा कहिल्यै राम्रो भनेको सुनिएको छैन। रूपेश श्रेष्ठदेखि लिएर ओसिन सिटौलासम्मका कुराहरू त तपाईँहरूले कार्यक्रममै मजाले हेरिसक्नु भएको छ। जुन दिन रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि कैलाश सिरोहियालाई जसरी चाहिँ पक्राउ गरिएको थियो, त्यो दिन रूपेश श्रेष्ठले दिएका अभिव्यक्तिहरू, उनले वाचन गरेका ती वक्तव्यहरूदेखि लिएर ओसिन सिटौलाले जुन दिन चाहिँ ऋषि धमला र रामकुमारी झाँक्रीलाई आफ्नो गेस्ट बनाएर it's my सोको एउटा एपिसोड चलाएकी थिइन्, त्यो दिनका उनका हरकतहरू हेर्दै गर्दा कान्तिपुर टेलिभिजन, विशेष गरी कान्तिपुर मिडिया ग्रुप रवि लामिछानेको विरुद्धमा कसरी लागेको छ भन्ने कुरा प्रमाणित रूपमा देख्न सकिन्छ। यो भिडियोमा हामीले 8वटा बुँदाहरू पेश गऱ्यौँ, जहाँ चाहिँ रवि लामिछानेलाई पुरै राज्य संयन्त्रले यो देशका प्रत्येक ठुला भनिएकाहरूले सिद्ध्याउन खोजिरहेका छन्, देश निकाला गर्न खोजिरहेका छन् भन्ने कुरालाई बल पुग्ने, मद्दत पुग्ने यी 8वटा विशेष मुद्दाहरू हामीले यहाँ राख्यौँ। यी बुँदाहरूमा तपाईँलाई के लाग्यो? पहिलो कुरा, विनिता कठायतले उक्त समितिको बैठकमा भन्दै गर्दाखेरि देशै निकाला गर्नुपर्ने त्यस्तो के गरे त यिनीहरूले भनेर प्रश्न राख्दै गर्दाखेरि त्यसमाथिको छलफलको केन्द्रबिन्दु अथवा यो विषयवस्तु थियो। यसप्रति यहाँहरूको धारणा के छ? विशेष गरी यहाँहरूले हेरिसक्नु भएको छ भिडियो। मैले बोल्दै गर्दा मैले बोलेका कुराहरू कति सही कति गलत, किनभने मैले त भन्ने गरेको छु, मैले बोलेका कुराहरू, मैले यो प्लेटफर्ममा आएर मैले राखेका कुराहरू सबै सही हुन्छन् भन्ने छैन।
अन्तिममा फेरि पनि एकपटक भन्छु, अन्य भिडियोमा पनि मैले भन्ने गरेको छु, कहीँ कतैबाट परिचालित नभएर एकै शब्द पनि गलत नबोल्ने र सहीलाई गलत र गलतलाई सही बनाउने प्रयत्न मैले जीवनमा आजको मितिसम्म कहिले गरेको छैन र भोलिका दिनमा पनि यो सकेसम्म गर्नु नपरोस्, यो चाहिँ म कन्फिडेन्टली यहाँहरूका अगाडि भन्छु। मैले राखेका यहाँका विषयवस्तुहरू, यसमा राखिएका व्याख्याहरू, बुदाहरू र व्याख्याहरू यहाँहरूलाई के लाग्यो, मैले बोलेका कुराहरूमा गलत छन् भने गलतै भन्नको लागि र सही छन् भने सही नै भनेर कमेन्ट गर्नको लागि अनुरोध गर्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई सँग जोडिनको लागि अनुरोध गर्दै म प्रिन्स पन कार्की अर्को यस्तै विशेष भन्दा पनि विशेष भिडियो, अर्को एउटा विशेष रिपोर्टका साथ यहाँहरू समक्ष फेरि हेडलाइन प्रिन्सको यही प्लेटफर्ममा जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।